नानीहरू
यताबाट।
त्यसरी त्यति बोल्नु
यो चाहिँ हाम्रो हामी मङ्की ब्रिज भन्छ। खोलाहरूतिर त्यस्तो पर आपत पऱ्यो भने
सबै चाहिँ
हाम्रो प्रदेशकै युवाको साथीहरू
विपदको सम्बन्धी हो।
हजुर, जान्छ जान त
पहिला पहिला त झोलुङ्गे पुल सबै यस्तै त यस्तो त हुन्थ्यो।
यस्तै हुन्थ्यो नि पहिला त। यसरी पनि काम चलाउन सकिन्छ।
हजुर, काम चलाउन सकिन्छ।
तत्काललाई त भयो नि त, 8-10 जना त उद्धार त भइहाल्यो।
भयो,
अब अप्ठ्यारो पऱ्यो
अप्ठ्यारो पऱ्यो भने तत्काल भयो। केही उपाय भएन भने यही भएर पनि
दीर्घकालीन त।
हजुर,
मान्छेलाई उद्धार गर्न सकियो।
सकिन्छ। ल, खरानी छैन भने हामी चढ्न सक्छौँ, यताबाट डोरीबाट झार्न पनि सकिन्छ।
त्यो डोरी यहीँ बाँधेको कि जो बनेको ल्याएको?
त्यही भनेको हामीले
ए आफ्नै बनेको।
आफूले भनेको
ए उताबाट चढ्ने उताबाट ओर्लिने,
दुई खाले नै युज गर्न सकियो। अब केही नहुँदा त काठै मात्रै पनि युज गर्न सकियो,
काठे मात्रै डोरी मात्रै।
जे पनि गर्न सकियो।
यो चाहिँ के हो एरिया लगाएको?
त्यो चाहिँ उता नजाउन् भनेर नानीहरू अब जङ्गल छ, प्ल्याङ्क वाक, प्ल्याङ्क
ए यसलाई भन्छ के भन, प्ल्याङ्क। यसरी यो विधिबाट मान्छे उद्धार गर्न सकियो।
सकिन्छ। उनीहरूलाई पनि अब बच्चाहरूलाई पनि अलिक कन्फिडेन्ट पनि बनाउने हो, कन्फिडेन्ट लेभल पनि बढ्छ,
कन्फिडेन्ट लेभल पनि बढ्छ नि त। नत्र जोखिम त उनीहरूले काहीँ केही नै देख्न पाउँदैन।
देख्न पाउँदैनन्।
हाम्रो जमाना पो हामी रुख चढ्थ्यौँ, घाँस काट्न जान्थ्यौँ, के गर्थ्यौँ के गर्थ्यौँ।
बिहान उठेर घाँसको बारी नलगी त स्कुलै जानु पाइँदैन।
होइन, कहाँ बिहान घाँस नकाटिकन म त अहिले पनि थाहा छ, बाँसमाथि चढ्यो, अलि माथि पुगेपछि स्वाटै बाँस झुन्डिएर नुहायो, अनि एक हातले बाँस पक्रियो, एक हातले अनि घाँस काटेर एक बारी बनाएर अनि बाख्रा राखिदिएर अनि बल्ल स्कुल गएको थिएँ।
बाँस नुहायो।
त्यो जिन्दगी बिताएको। होइन, माथि अलि माथि टुप्पा छेउमा पुगेपछि नुहायो,
अगाडि जाऊ, अगाडि जानु जोडिन्छ। त्यो अरू भन्दा नि पड्किन्छ कि भन्ने चाहिँ साह्रो डर मर्दो हुन्छ कि।
हो बेला बेला पड्किन्थ्यो।
पड्किन्छ।
एक दुईपल्ट पड्किया छ मेरो चाहिँ, मेरो पनि पड्कियो। नुहायो, यसो गरेर पानी त त्यहीँ जाने हो, साबुन पानी त्यहीँ जाने हो। त्यो सनपाटको डोरी त्यो
माथि चढेर उतापट्टिबाट यता चढ्नु।
डोरी तानेर चढ्नु पऱ्यो।
हजुर,
यसो गरेर उमालेर के गरेर
यो चाहिँ हाम्रो एकदम हातको ब्यालेन्स, अब त्यो पल्लो छ नि, खुट्टाको ब्यालेन्स पनि भएन, हातको ब्यालेन्स पनि भएन भने त्यो अघिको स्विङ ब्रिज हो त्यो अघिको ब्ल्याङ्केटहरू।
हजुर
अहिलेको नानीहरू चाहिँ एकदम कमजोर हुन्छ।
हजुर।
अलिकति आत्मविश्वास बढ्छ नि, बढ्छ नि।
कन्फिडेन्स लेभल
यो त भोलि अलि अप्ठ्यारो ठाउँमा आइपऱ्यो भने चाहिँ म गर्न सक्छु यसरी भन्ने।
अप्ठ्यारो ठाउँ पऱ्यो भने उपाय के हो भन्दाखेरि
हामी बिम क्लाइम्बिङ सर्प जस्तो यता निकाल्ने उता निकाल्ने यसरी।
ए उता निकाल्यो उता गयो। ल
एउटा यता छ।
अब यहाँ एउटा छ अनि त्यहाँ सक्छ
तयारी गरेर एउटा सानो प्रस्ताव पठाइदिउँ न, सम्झौता गरेर।
यो चाहिँ टायर ब्रिज, यो हामीले टारको टार बाँधेर पुल बनाएको हल्लिने,
ए टायरको यसो गऱ्यो भने तर्न सकिने हो, खोला तर्न सकिने हो।
सकिन्छ सकिन्छ।
खोला तर्न सकिने भयो।
अब यो हेर्नु न, 1500 भन्दा बढी मान्छेले यो हिँडिसक्यो, तर पनि यो यस्तै छ, यसलाई केही
अहिले पनि यस्तै
अहिले के
समस्या भएको छैन।
हामीले आपद विपदमा यसलाई एउटा निजी स्थानीय स्रोत साधनबाट चाहिँ अब हामीले रेस्क्यु अपरेसनहरूमा यो गर्ने।
हामी हजुर, यो धेरै चाहिँ हाम्रो आर्मी प्रहरीहरूसँग मिल्ने गरेको धेरै कुराहरू।
यो पनि त खोला नाला तर्ने तरिका हो।
सकिन्छ।
पुल छैन कहीँ भने बाढी आयो भने यही
अब अहिले त पार्कहरूतिर यही जानु पऱ्यो भने चाहिँ 1500 2000 तिरेर खेल्ने गरेको पार्कहरू बनाएका छन् यस्ता पार्क।
लिन्छन् लिन्छन्।
कति एकजना मात्रै आउनु मिल्ने हो?
एकचोटिमै एकजना
के को डोरी हुन्छ यो खासमा?
यो उतो वायर हुँदैन लाइनको, हो त्यो वायर हो त्यो।
डोरी हजुर, एकैछिनमा आउने हो कि? ए यस्तो प्रविधि तपाईँले यहीँ बनाउनु भएको यो?
आइहाल्छ उहाँ तल हाम्रो ब्रेकर हुन्छ सेकेन्ड मचानमा। यो हामीले आफै बनाएको
ल, अब यहीँ ल्याउनुहुन्छ भन्दा नि भयो। ए पर
होइन, ऊ त्यहाँ डेस्टिनेसन त्यहाँ तल पुगेपछि हामीले।
हाम्रो आज मन्त्रीज्यूलाई पनि यो सुपरम्यान हो, योमा चाहिँ बृहत साहसिक क्रियाकलापमा चाहिँ आज सुपरम्यान गर्ने अवसर मिल्यो उहाँलाई। पुरै छोड्ने भरे हात आज मन्त्रीज्यूको अवस्मरणीय।
यो तल गएपछि।
ल छोडिदिनु, छोडिदिनु, ल छोडिदिनु, ल छोडिदिनु, हात छोडिदिनु मन्त्रीज्यू, हात छोडिदिनु।
हात छोडिदिनु, हात छोडिदिनु। अलि सर्ट तल टाउको है, त्यहाँ हेर्नुपर्छ है।
तल गरेको होला नि भिडियो।
छोडा छोडा। ओके ओके, केही छैन, ठिक छ।
मेरो मन्त्री उहाँ पुगे अनि म त अनि
छोड्यो, थोरै छोडिदियो, थोरै।
यस कार्यक्रमका कार्यक्रम संयोजक तथा सहायक राष्ट्रिय प्रशिक्षक आदरणीय सुशील राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
स्काउट स्काउट पञ्च ताली।